अबदेखि आरसीमा भ्लग आउँदैन। आरसीलाई मैले टाटा बाई बाई भनिसकेँ।
जे होस्, प्रोसेस भइरहेछ। प्रोसेसमा अब तपाईँहरूलाई थाहा छ, अलिकति उनीहरूलाई गल्तीको एहसास पनि भएको छैन।
हिजो किन्न आउनुभएको थियो, भ्लग बनाउन सकिनँ।
भएन भने हामी जनता सधैँ, जनताको पावर सबभन्दा ठुलो।
जनता
जनता, जनता, मिडिया, मिडिया, जनता, डेन्जर। Thank you so much भन्नु सबैजना, thank you so much.
मेरो लागि त बाइक भनेको एउटा मान्छे हो क्या, केही राम्रो गर्नको लागि केही घुमाउनु पर्छ होइन। मेबी आरसी चढेको थिएँ, त्योभन्दा बवाल चढ्नेछु, त्योभन्दा बवाल लिएर आउनेछु हजुरहरूलाई है।
What's up fam, welcome back to my new vlog. It's your boy Biswas Khatri. आएको हजुर सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बाहिरको हल्ला धेरै आइरहेको होला है, ठ्याक्कै मेरो घर चाहिँ रोड नजिकै छ क्या, कस्तो ससो भयो। आज म कहाँ जानु लागेको, के गर्नु जानु लागेको टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म आज पनि न्याय माग्न जाँदैछु मेरो प्यारो दाइ हुर्स दाईको लागि। अनि अबदेखि आजदेखि मेरो भ्लगमा आरसी हुँदैन, आरसी आउनेवाला छैन। किन आउनेवाला छैन भन्दाखेरि चाहिँ अब बाँकी कुरा चाहिँ मोटो भ्लग गरौँ। आरसी बस्ने ठाउँ यहाँ थियो, अहिले आरसी छैन। ल बाँकी कुरा मोटो भ्लग गरौँ है त।
ओके लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ निस्केको घरबाट है। अनि आज म फेरि जाँदैछु सातो बाटो, हाम्रो मिस्टर हिस्यारेल दाईको लागि केस लड्नको लागि, न्याय माग्नको लागि फेरि हामी जाँदैछौँ। आज धेरै कुरा हुन्छ त्यहाँनिर, के के हुन्छ हेर्नको लागि चाहिँ चट्ट भ्लग अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले है। अबदेखि आरसीमा भ्लग आउँदैन, आरसीलाई मैले टाटा बाई बाई भनिसकेँ हुन्छ नि। हिजो किन्न आउनुभएको थियो, भ्लग बनाउन सकिनँ। अब जस्तो सुकै भयो भने आफूले चढेको बाइक हो होइन, माया त लागिहाल्छ। एकदमै बेचेँ होइन, क्यास स्यास लिएर आएँ घर आएपछि होइन, त्यो के आफूले जहाँ बाइक राख्छ नि त्यहीँ क्या आँखा गएको गइ भइरहेको थियो क्या मेरो। अनि मम्मीले पनि कस्तो बाइक जतिखेर नि आँखा त्यहीँ गइरहेको भन्दै हुनुहुन्थ्यो क्या। हो आफूले चढिसक्यो होइन, यत्रो एक वर्ष बाइक राखिसक्यो, माया लाग्छ नि यार। मेरो लागि त बाइक भनेको एउटा मान्छे हो क्या, त्यही भएर धेरै गाह्रो भयो आरसी गएर है। अझै पनि याद आइरहेको छ हुन्छ नि, त्यो कस्तो क्या बेच्नै मन नलागे जस्तो भइरहेको क्या अझै पनि। के गर्नु गाइस, केही राम्रो गर्नको लागि केही घुमाउनु पर्छ होइन। मेबी आरसी चढेको थिएँ, त्योभन्दा बवाल चढ्नेछु, त्योभन्दा बवाल लिएर आउनेछु हजुरहरूलाई है। भाग्यले साथ दिनु पर्यो होइन, गरिन्छ नि, बवालै गर्नुपर्ने हुन्छ। ओए दाइ त त्यो आरसी बेचियो, अब कुन बाइक किन्ने के किन्ने भनेर प्लानिङ गर्दैछु। एभ्रिथिङ is money, पैसा हुनुपर्छ जे पनि किन्न सकिन्छ, पैसा छैन त के किन्न सकिन्न होइन त। हजुरहरूलाई लाग्ला होइन आरसी किन बेच्यो, यसले के गरेर बेच्यो भन्दाखेरि चाहिँ आरसी चढ्न चाहिँ बाइक रमाइलो हो है, वाइल्ड मन परेको बाइक हो मलाई होइन। हल्का सर्भिसिङ कस्टहरू अलिकति बढी होइन। अनि मैले मेन भनेको चाहिँ के हो भन्दाखेरि बाइक किनेँ होइन, तर बनाउने स्पेसिफिक ठाउँ कहीँ पनि पाएन क्या। त्यही भएर मैले बाइक एकदमै बिगारेँ क्या। अब यस्तो स्पोर्ट्स बाइकहरू भनेको हतपत लोकल ग्यारेजमा खोल्दाखेरि खोल्न नमिल्ने हो नि त। तर मैले धेरै हुन्छ नि जोन पाएँ त्यही लोकल ग्यारेजमा खोल्ने होइन, जहाँ पनि बनाइदिने, जसले पनि चलाइदिने बाइक। त्यस्तो भएर चाहिँ अनि मैले एकदमै हुन्छ नि बाइक धेरै बिगारिसकेको थिएँ क्या भित्रैबाट क्या। त्यही भएर चाहिँ अलिकति मलाई पनि गाह्रो भयो। अनि त्यसपछि अब चाहिँ बेच्नै पर्ने हुन्छ भनेर बाइक पनि एकदम पुरानो भयो क्या, अब मेन्टेन गर्न सकेको भए चाहिँ हुन्थ्यो है, मैले मेन्टेन गर्न पनि सकिनँ। आरसी बनाउने एउटा स्पेसिफिक ठाउँ नै पाइनँ मैले है। अब जुन मैले एमआ किनेँ भने मैले स्पेसिफिक ठाउँ पाउँछु क्या। हाम्रो यहाँ उसमा भक्तपुर सल्लाहघारीनिर हाम्रो बाबु दाईको the performance house भन्ने छ। अब एमआ किन्यो भन्दा सिधै त्यहाँ जान पाइयो है, त्यस्तो एउटा स्पेसिफिक ठाउँ पाइनँ। अनि त्यही भएर चाहिँ आरसी अलिकति हुन्छ नि आउट अफ कन्डिसन गयो भनौँ न, त्यही भएर चाहिँ मैले तत्काल बेचिदिएको हो। बाइक चाहिँ ओभर मन परेको हो है, फ्रेस भएको भए बेच्दिनँ पनि थियो होला मैले, किनकि लुक्स त्यस्तै छ, पावर त्यस्तै छ। पावरको त कुरै नगर्नु, पावर त लभली नै छ बाइकमा। जसले किन्नु भएको छ उहाँलाई धेरै माया छ है मेरो, जसरी मैले माया गरेर राखेको छु हजुर पनि त्यसरी राख्नु। किन्नु भएको चाहिँ हाम्रो प्रो राइडर भन्ने दाइले हो है, उहाँको प्रो राइडर स्टिकर हाउस भनेर पसल पनि छ, हजुरहरू त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। म इन्स्टाको टक्क ऊ राखिदिन्छु, हजुरहरूले स्टिकरहरू हान्न छ भने टक्क यसो जानु होइन। दाइले अब यसो विश्वास खत्रीकोबाट आएको भन्नु नि दाइले अलिअलि मिलाइदिनुहुन्छ तपाईँहरूलाई। दाइले म भन्छु मेरोबाट आउनुलाई अलिअलि मिलाइदिनु भनेर। त्यही हो गाइस, अब जाँदैछु, दाइहरू पुगिसक्नुभयो। दाइले मलाई 2 घन्टा अगाडि कल गर्नुभएको हो, म 2 घन्टा पछि जाँदैछु। दाइले ठ्याक्कै कल गर्नुभयो अनि आउनु भ्लग बनाउँदै आऊ भन्नुभयो। अनि म सुतिरहेको थिएँ क्या, अनि उठेँ, फ्रेस भएँ, खानासाना खाएँ ठ्याक्क। अब 2 घन्टा नभनौँ, लगभग 1 घन्टा चान्चुन जति भयो, ठिक छ, ढिला भयो, सरी मेरो दाइ। चल्दिउँ है त बिस्तारै, अब सातो बाटो जाऊँ, सातो बाटो गएर कुरा के हुन्छ। आज मैले सुनेको अनुसार चाहिँ आज दाइलाई पिटेको मान्छेहरू पनि आज आउने भनेको सुनेको छु। यसै के हुन्छ, के कुराकानी हुन्छ, अनि के भएको हो, के भएको, सबैजना गुन्डा, आम्मामा जो पनि गुन्डा है, जसलाई नि पिट्दिएको छ। हाम्रो अङ्कित दाइलाई पनि फेरि पिट्दैछ भने अब हिस दाइलाई पिटेको अस्ति भर्खर धेरै भएको छैन, अङ्कित दाइलाई पनि पिट्दैछ क्या। एउटा हुन्छ नि अहिले आफूले फेम पाउनु भनेको नि डर लाग्दो भइसक्यो क्या। अहिले फेम पायो है, अब बिग फ्यान भन्दै अब एउटा फोटो खिचौँ न भन्दै अब आउनुहुन्छ, अनि गयो फोटो खिच्न भनेर अब हो नि त माया गर्ने मान्छे हो होइन, खिचौँ न त भन्ने हुन्छ, आफूलाई पनि खुसी लाग्छ। त्यही माया गर्ने मान्छे भन्दा भनेर जाँदाखेरि नि हामीले पिटी खाइरहेको हुन्छ क्या। त्यस्तो चाहिँ किन क्या यार, बरु हेट गर्नु होइन, तपाईँहरूले बरु हेट गरिराख्नु भएको छ, मुखले हेट गर्नु होइन, अब हातै चाहिँ नहाल्नु न। हेट गर्न पाइयो, लाइफ हो सबैको, हेट गर्नेले हेट गर्न पाइयो, माया गर्नेले माया गर्न पाइयो है। हेटर्सले गर्दा नि हामी चल्छौँ, माया गर्ने मान्छेले पनि हामी चल्छौँ। त्यही भएर चाहिँ हेट गर्न पाइयो, तर हान्ने पिट्ने कुट्ने हुन्छ नि, झगडा गर्ने काम नगरौँ। म चाहिँ त्यही भन्न चाहन्छु, बरु हेट गर्नुहोस्, ए जे जे भने नि भन्नुहोस्, मुखले जे भने नि भन्नुहोस् है, तर हुन्छ नि लाइक पिट्ने काम चाहिँ नगर्नुहोस्। मेरो त्यही एउटा बिन्ती छ हजुरहरूलाई। हामीले चाहिँ होइन हजुरहरूको माया पाउनको लागि होइन यति धेरै मिहिनेत गरिरहेको हुन्छौँ। सबैजना त होइन, कोही हुन्छ नि हेटर्सहरू, हाम्रो प्यारो दाजुभाइ हेटर्सहरूलाई भन्न चाहेको, अब सबैको माया पाउन सकिँदैन रहेछ। अब कसै कसैले अब हेट गरेर होइन हातपात नै गर्नु हुँदो रहेछ, त्यसो चाहिँ नगर्नु भन्न चाहन्छु। ओहो, स्पिड चेकिङ, स्पिड चेकिङ, स्पिड चेकिङ भइरहेको रहेछ उ त्यहाँ। यहाँ चाहिँ स्पिड चेकिङ हुने चाहिँ कहाँ हो भन्दाखेरि होइन, यो पुलमाथिबाट स्पिड चेकिङ हुन्छ क्या। तपाईँहरू चाहिँ जोगेर हिँड्नु, पुलमाथि स्पिड चेकिङ भइरहेको छ, गोप्रोमा देखेको कि देखेन है। अलि म अगाडि गएर हजुरलाई जुम गरिदिन्छु। अनि ठ्याक्कै उताबाट आउँदा देखिन्न क्या, कहाँ हो कहाँ हो यिनीहरू। यहाँ अगाडि माथि देखिरहनु भयो होला, जुम गरिदिन्छु म, हेर्नुहोस्। यिनीहरू लास्ट फटा हुन्छन्, फटा लुकी लुकी चेकिङ हान्छन्। त्यही हो, ब्याक टु the topic है। फेम पाउन गाह्रो छ, माया पाउन गाह्रो छ। हामीलाई कस्तो हुन्छ भने होइन, अब यति कम सब्सक्राइबर छ है, यति सब्सक्राइबर बनाउन नि यति गाह्रो भएको छ, कति कति कष्ट गरेको छ यति सब्सक्राइबर बनाउनु भनेर हामीलाई थाहा छ नि त। अनि एकजनाले मात्रै फोटो खिच्दै पनि अब्बुई त्यो हुन्छ नि, बबाले क्या, ए म त बबाले भइसकेछु भन्ने फिल हुन्छ क्या, हामीलाई मोटिभेट हुन्छ क्या। अनि त्यस्तो मोटिभेट भइरहेको ठाउँमा तपाईँहरूले एकजनाले हेटर्सले यसरी हात हालिदिएर पिटिदिइसकेपछि चाहिँ हामीलाई अलिकति डाउन फिल हुन्छ, छ्या कस्तो काम गरेछु मैले, किन यो फिल्डमा आएछु जस्तो हुन्छ। त्यही भएर यसो नगरिदिनु है। तपाईँको सानो एक दिनको यसो हातपातले गरेर धेरै कुरा हुन्छ। यदि तपाईँहरूले हुन्छ नि एकदम रिसले आएर हान्नुभयो भने कसैको ज्यान जान सक्छ, ज्यान नगए पनि हात हाल्नुभयो भने उसको लाइफलाई हुन्छ नि डिमोटिभेट हुन्छ। त्यसो नगरिदिउँ। अब सातोबाट आइपुग्नु लाग्यो, दाइलाई एक कल हान्नुपर्ने हुन्छ। हामी चाहिँ सातोबाट आइपुग्यो। आउन चाहिँ दाइले फोन उठाउनु भएन, दाइ कहाँ हुनुहुन्छ भन्ने कुरा हो क्या। अब म चाहिँ यो सातोबाटो चौकी अगाडि आएर बसिरहेको थिएँ, तर यहाँ होइन रहेछ हजुरको उता ठ्याक्कै सातोबाटो स्विमिङ कम्प्लेक्सको अपोजिट चौकी भन्नुभएको छ। ए अँ भन्छ थाहा भयो बल्ल मलाई, दाइको भिडियोमा अस्ति देखाएको थिएँ नि त मैले, त्यतै होला सायद। ठिक छ, जाउँ त्यतैतिर। यतैबाट जस्तो लाहा मेरो विचारमा चाहिँ कहाँनिर हो भन्ने कुरा हो, यतैतिर साइड हो क्या हुन चाहिँ। सातोबाटो कम्प्लेक्स भयो, यसको अपोजिट यो भनेपछि यतैतिर चौकी अगाडि हो। ए अँ यहाँनिर हो, बल्ल थाहा भयो। ल अब यहाँ फोन गरौँ, यहाँबाट आएर फोन गर्नु भन्नु थियो भाउजूले, फोन गरौँ।
Everyone, thank you so much सबैजनालाई आउनुभएछ, खुसी लाग्यो। जे होस् प्रोसेस भइरहेछ, प्रोसेसमा अब तपाईँहरूलाई थाहा छ अलिकति उनीहरूलाई गल्तीको एहसास पनि भएको छैन।
त्यहाँबाट मजाले भइरहेको।
अनि गल्ती अब हिजो आएको थियो, अब त्यस्तै त्यस्तै कुराहरू पनि भइरहेको थियो। अब जे होस् कानुनले हेरिरहेछ हामीलाई।
आज नि आउने कुरो थियो होइन,
आउने कुरा थियो, अब आउँदैन होला, तर हामी लिगल प्रोसेसमै छौँ। यहाँ हामीलाई एउटा दुईवटा कुराहरू रोकिरहेको हो, सबै कुरो हुन्छ अब बिस्तारै। अब भएन भने हामी जनता सधैँ, जनताको पावर सबभन्दा ठुलो डेन्जर।
जनता जुरी।
जनताले मिडिया जनता डेन्जर तेल सब। Thank you so much भन्न चाहन्छु सबैजनालाई, thank you so much. सबैजनाले यस्तो गरिदियो कि जनताले त यहाँ न्याय नपाए नि केही फरकै पर्दैन जस्तो लागिरहेको छ मलाई। त्यस्तो टाइपको पेलिदियो कि जनताले।
माया त लास्टै छ।
जनताले यति धेरै माया, बाफ्रे बाबालाई आइरहेछ केटाहरू सबैजनालाई thank you so much.
Serious face कति देखाउनु, अलिकति यता देखाउन त केही बोल्नै पर्दैन, यता देखाएपछि आइहाल्छ फेरि।
हामी हाँस्छौँ अब।
यता त अनुहार देख्ने बित्तिकै हाँस उठ्छ।
कट्टु हेर्नु, कट्टु
धेरै सिरियस नै हुनु हुँदैन
होइन, नयाँ कट्टु रे यहाँको, यहीँ पछाडि हेर्नु, पछाडि यहीँ भर्खर यहीँ नयाँ कट्टु डिजाइन दिए के त्यहाँतिर डिजाइन।
होइन। त्यो भने एकदम डिस्काउन्ट कोड हो के,
भरे बिला नआउनु भाइहरू, जुत्ता 7000 भएन।
अनि यो चाहिँ ठुलो, यो चाहिँ ठुलो रहेछ।
डिस्काउन्टको प्रोमो कोड हो।
यो त सिन्दुरै लाउनु मिल्छ क्या सर र यसरी।
Bye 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 bye, thank you for supporting. उहाँहरू पनि हाम्रो सपोर्टको लागि आउनु भएको थियो। यो आजको दिन यस्तै यस्तै भयो, केस अलि एक दुई स्टेप अगाडि सर्यो। सो ल आजको यस्तै यस्तै भयो कुराकानी है। कुराकानी चाहिँ के भयो भन्दाखेरि अब अलिकति हाम्रो केस चाहिँ अझै एक स्टेप माथि गइरहेछ, दिनको दिनको एक एक स्टेप गरेर गइरहेछ। अब टाइम चाहिँ एकदम लागिरहेछ, तर हामी एकदम न्यायको लागि एकदम खोजीमा छौँ, जसरी न्याय पाउँछौँ भनेर हिँडिरहेको छौँ हामी है। हामीलाई जसरी न्याय चाहिएको छ त्यही हो, यस्तै छ जिन्दगानी। न्याय खोजिरहेछौँ, न्याय पाइरहेको छैनौँ। हामीले न्याय चाहिँ पाउँछौँ भनौँ न, त्यति चाहिँ ढुक्क छौँ हामी, न्याय पाउँछौँ। न्याय नपाए नि अर्को अर्को स्टेपबाट जानै पर्ने हुन्छ हामी। अनि धेरैजना आउनु भएको थियो आज सपोर्टको लागि है, सबैलाई thank you so much, support दामी थियो, सबलाई माया छ एकदमै। अब बाँकी कुरा के हुन्छ कस्तो हुन्छ है, अब दाईको पनि अपडेट आइरहेको छ। अब म अस्ति अस्ति नै अलिकति अपडेट दिन पाइरहेको थिएन, अनि अब फेरि ब्याक भइसकेको छु, अपडेट दिइरहेको हुन्छु म। त्यही हो, सबैतिर लफडै लफडा, जसलाई नि कुट्ने, जहाँ पनि आन्दोलन लफडै। अब यहाँ आज चौकी आएको हाम्रो काम हुन्थ्यो क्या दिउँसो नै, अहिले हजुरको 7 बजिसक्यो। कुराकानी चाहिँ के भयो भन्दाखेरि अब एउटा के कोरियन भाषाको के के कुरा भयो अरे, अनि फेरि आन्दोलन गरेर उनीहरूले, अनि त्यही आन्दोलनकै लफडा भइरहेको थियो आज पनि। त्यस्तै छ, के गर्नु, सबै लफडै लफडा। नेपालमै सबै हुन्छ नि, सबैजनाको लफडै भएर जिन्दगी जाने भयो क्या। विदेशतिर हेर्नु न, सबजना आफ्नो काम गर्ने, आफ्नो खाने होइन, न लफडा हुन्छ न के हुन्छ। नेपालमा हो क्या सबको लफडा हुने, सबैलाई धेरै लफडा गर्नुपर्ने नै, के गर्नु, यस्तै छ सबैलाई। अनि फाइनली बाइक बेच्यो, हजुरहरूलाई अघि नै भनिसकेँ, एकदम दुःख लागेको छ। जसरी पनि बाइक किन्नै पर्ने भइसक्यो, सबैजनाको बाइक देख्दाखेरि आफूलाई पनि किन्न मन चाहिँ लागिरहेछ। तर अब म जे कुरा किन्छु आफ्नो पर्मानेन्ट म नबेच्ने तरिकाले किन्छु है। यो धेरै बाइक बेच्ने यसरी, किनकि मलाई आरसी बेच्न मन थिएन। किन भन्दाखेरि आरसीले मलाई धेरैजनाले चिन्नु भएको छ क्या। मलाई त्यो बाइक देख्ने बित्तिकै होइन कतिले चिन्नुहुन्थ्यो क्या, अनि प्रायः जसो सबलाई विश्वास खत्री भनेर सबले चिन्नुहुन्थ्यो क्या, आरसीवाला भाइ, आरसीवाला साथी भनेर चिन्थ्यो क्या सबले मलाई। त्यही हो, हाम्रो भनेको एउटा बाइक प्यासन भइसकेपछि चाहिँ होइन हामीलाई बाइकले गरेर चिन्नुहुन्छ क्या, हामी मान्छेले होइन क्या। बाइक देखेपछि मान्छेले चिन्ने हो क्या हामीलाई। त्यही भएर बाइक is love, bike भनेको जिन्दगी हो हाम्रो। हामीले होइन यति बाइकलाई यति माया गर्छौँ कि होइन जिन्दगी आफूलाई त्यति माया गर्दैन होला क्या। अब होला बाइक फोहोर देखिन्छ होला, कन्डिसन होला, तर जस्तो सुकै कन्डिसन होस्, जस्तो सुकै बाइक होस् होइन, माया चाहिँ लाग्छ क्या एकदमै। बाइकलाई एकदम रेस्पेक्ट छ, बाइकले नै हाम्रो जिन्दगी हो होइन। हामी मोटर भ्लगर भएपछि अब हामीलाई त्यही हो क्या, बाइक नै एउटा बबाल प्यासन हो क्या हाम्रो। सेट सेट सेट, म बोल्दा बोल्दै हराएँ, दाइ कहाँ जानुभयो? आफ्नै तालमा बोल्दै हिँड्छु हौ म त। त्यही हो, अब अरू के कुरा गर्नु होइन, अब यस्तै छ जिन्दगी, न्याय खोज्दै हिँडिरहेछौँ हामी, न्याय पाइरहेको छैन जसरी, तर न्यायलाई हामी हात पार्नेछौँ। आज पनि डट टेम्पलको हाम्रो केटाहरू जुन चाहिँ एकदम डन, सब डनहरू आउने भन्नुभएको थियो, आज नि आउनु भएन, के गर्नु, यस्तै छ। अब म दाइको घर जान्छु, बाइक कुरा अब के हुन्छ, अब दाइसँग अलिअलि अपडेट लिएर अनि तपाईँलाई भन्नेछु।
खसेका तारा